सरितालाई ठिक लागिरहेको छैन कान्छी आमा, पक्कै पनि मेरै विरुद्धमा कदम उठाइरहेछौ।
ठिक भनिस् बुहारी, मैले तेरै विरुद्धमा कदम उठाउँदैछु, त्यो पनि तत्काल। बुहारी, ए बुहारी,
हजुर कान्छी आमा।
एकछिन भित्र आऊ त बा। बस।
के भो कान्छी आमा?
तिमी अझ पनि बच्चै छौ, त्यही भएर मैले तिमीलाई यो कुरा आजसम्म नभनेकी।
बच्चै छौ भन्नाले? अनि के कुरा नभन्नु भएको पहिला?
तिम्रो श्रीमान यानि कि मेरो छोरो राज आजसम्म मुद्दा धाइरहेको छ। सायद आज पनि तारिकमै गइरह होला।
मुद्दा? कस्तो के को मुद्दा?
बाउबिहाको मुद्दा।
बाउविवाहको मुद्दा? होइन तपाईँ यो के भन्दै हुनुहुन्छ कान्छी आमा? कसले हालेको मुद्दा? फेरि मलाई अहिलेसम्म यत्रो ठुलो कुरा किन नभनेको?
त्यही भएर त तिमी बच्चै छौ भने नि।
कस्तो बच्चा? आफ्नो लोग्ने बाउविवाहको मुद्दामा तारिक धाइरहेछ अनि उसको श्रीमतीलाई थाहा छैन, अनि तपाईँ बच्चा भन्नुहुन्छ? कस्तो खालको बच्चा हो म? कसरी बच्चा भएँ म? को हो त्यो अर्की श्रीमती?
ल भयो, अब यस्तो तातो रिस नगर के। त्यही भएर त म तिमीलाई बच्चै छौ भन्छु त।
प्लिज कान्छी आमा, कुरो के हो अनि राजाले कहाँ छ भन्नु मलाई खुरुक्क।
मैले भने त बुहारी, ऊ तारिक धाइरहेछ, आज पनि तारिकमा गइरहेछ।
यति ठुलो घात म माथि।
बिचरा बुहारी, अब के गर्छौ त, भन्नै पर्ने भो।
राज, के भो? अनुहार त पुरै मनिलो देख्छु त। तारिक धाइराखेको छ कि क्या मुद्दा मामिलाको?
होइन, त्यस्तो केही तारिक छैन, यतिकै हिँडेर आएको भएर थकित भएर होला। हुन्छ पितृबा, अहिले म जान्छु।
बिचरा राज, कसैले केही थाहा नभए जस्तो गर्छ। लगभग लगभग सबैलाई थाहा भइसक्यो तँ बाउ बिहाको मुद्दामा तारिक धाइरहेछस्।
हँ, राज तारिक धाइरहेछ, त्यो पनि बाउविवाहको मुद्दामा। राजले अर्को बिहे कहिले गर? अहिले भएको त एउटी बुढी मात्रै हो।
राज बिहे गरेर मुद्दा परेको होइन पुष्करजी, राजलाई फसाइएको।
फसाइएको हो? कसले फसायो राजलाई?
उसैको कान्छी आमाले।
नरह्यो बाँस नबज्यो बाँसुरी, मेरो छोरो बनाउँदो बिचरा राज अब के गर्छस्? आफ्नो छोरो परेनस् न त आफ्नी बुहारी। अब तिमीहरूको बाजा म कसरी बजाउँछु त्यो मलाई मात्रै थाहा छ।
तिमी आज तारिक धारा आएको होइन? हो कि होइन?
कसले भन्यो तिमीलाई?
हो कि होइन त्यो चाहिँ भन न, भन न, हो कि होइन?
ओ
बहुविवाहको मुद्दा, म माथि यति ठुलो धोका।
खासमा मलाई षड्यन्त्र गरेर फसाइयो सरिता।
तिमीले नाटक गर्नु पर्दैन। तिमीलाई त्यसै बहुविवाहको मुद्दा लाग्दैन र त्यत्तिकै तारिक धाउनु पर्दैन। को हो त्यो जसले मेरो सिन्दुर मार्न खोज्यो?
तेरिका, मलाई टेन्सन नदेऊ न यार।
के को टेन्सन? म को हो जस्तो लाग्छ तिम्रो? यत्रो ठुलो कुरा अहिलेसम्म मलाई किन नभनेको तिमीले?
ए बाबा, मैले भन्नेवाला थिएँ त।
के भन्? यहाँ बस, मलाई आज तिमीले सबै कुरा क्लियर गरेर जाऊ।
के भयो फेरि?
अनि कस्तो क्लियर भने कि?
कस्तो क्लियर? के क्लियर? के भन्न खोज्यौ तिमीले? सबै कुरा त तिमीलाई थाहा छ, मलाई केही पनि थाहा छैन।
हेत्तेरिका, झगडा नगर न भने।
हेत्तेरिका, खालि टाउको खाएको छ, टाउको खाएको छ, कस्तो कुरा बुझ्दैन क्या अनि?
मैले तिम्रो टाउको खाएँ उल्टै।
कुरा बुझ्नुपर्छ नि।
ल ल जा भित्र। त नकरा न, त नकरा, त नकरा। हेत्तेरिका, तिनलाई पाड बनाउने कुरो नगर न।
यहाँ मान्छेले मान्छेलाई चिन्न सक्दैनन् पितृबा।
राजकी कान्छी आमाले तिमीलाई मुद्दा हाल्न लगाउनुको कारण के रहेछ? न तिमीलाई राजले बिहे गरे आऊ।
मुद्दा मामिलामा प्रमाणभन्दा पनि बढी कागज बोल्ने गर्छ पितृबा। जब कागजमा प्रमाण भेटिन्छ प्राय मुद्दाहरू उसैको तर्फ फैसला हुन्छ।
ए बाबा, मैले माने, मैले यति बुझ्न खोजेको हो कि राजकी कान्छी आमाले तिमीलाई बहु बिहाको मुद्दा हाल्न लगाएर तिमीलाई फाइदा के त? फेरि तिम्रो बिहे पनि भएको छैन राजसँग। राजले मेरो बिहे भएको छैन भनेर अदालतमा किन बोल्न सकेन? खास कुरो के हो?
खास कुरो त्यही त हो नि पितृबा, राजकी कान्छी आमालाई कसरी हुन्छ त्यो घरबाट सरितालाई हटाउनु छ।
कारण
राजको कान्छी आमाको सोच विपरीत भएको थियो सरिता र राजको बिहे। राजकी कान्छी आमालाई राजको मसँग बिहे गराउनु थियो।
तिमीलाई बिहे राजले अनि तिमीलाई राजसँग बिहे गराइदिएको भए कान्छी आमाले के मिल्थ्यो?
म त राजसँग बिहे गर्ने तयारीमा थिइनँ, तर राजको कान्छी आमाको पुरै प्लान सुनिसकेपछि एकचोटि सोच्न म बाध्य भएँ।
अनि
तर राजले सरितालाई राति नै भगाएको कारण कान्छी आमाले सोचेको जस्तो हुन सकेन। त्यसैले अहिले त्यही प्लान अनुसार कान्छी आमा अगाडि बढिरहेकी छिन्। अहिले बहुबिहा र रेप केसको मुद्दामा राज फसिसक्यो।
उसले तिम्रो बिहे नै गरेको छैन, फेरि कसरी फस्यो रेप केसमा?
एक दिन म राजको कान्छी आमाको प्लान अनुसार राजको घर गएँ।
ए प्रतिज्ञा, आऊ न, भित्रै आऊ न, बस न।
अनि तपाईँको बुढी, I mean भाउजू खै त?
माइत गएकी छि।
ओ my God.
किन यस्तो एक्साइटेड भएको?
राज, तपाईँलाई मेरो माया कति लाग्छ?
प्रतिज्ञा, तिमी होसमा त छौ?
भन्नु न राज, तपाईँलाई मेरो माया कति लाग्छ?
के गरे तिमीले यो? तिमी होसमा त छौ?
ए, म होसमा पो छैन। म होसमा नहुँदा कस्तो हुन्छ अब थाहा हुन्छ।
ल अरे अरे के गरे तिमीले?
बचाऊ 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 ग्वार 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 बचाऊ
अरे के प्रतिज्ञा, तिमीले के गरे यो? अरे
बचाऊ बचाऊ।
प्रतिज्ञा, प्रतिज्ञा।
बिचरा राज, अब रेप केस त छँदैछ, बाउबिहाको मुद्दामा पनि हार्ने भएछ।
रेप केस लागिसकेपछि मैले राजसँग बिहे गर्छु भनेर पेपर म्यारेज गर्न लगाइयो। तर राजको अर्को बुढी घरमा छ भनेर हामीले कोर्टमा भनेनौँ, किनकि उसको बिहे दर्ता भएको छैन। जब कोर्टमा हामीले पेपर म्यारिज गऱ्यौँ त्यसको 2-4 दिनमै फेरि हामी गएर उसले अर्को बिहा गर्यो भनेर मुद्दा दर्ता गरायौँ बहुविवाहको आरोपमा।
अनि अदालतले सरितालाई बोलाएन?
बोलाएको थियो, तर हामीले ऊ फरार छ भनेर भनिदियौँ। तर हामीले उसको बिहेको फोटोहरू पहिल्यै नै पेश गरिसकेका थियौँ। त्यसैले अहिले राजलाई तारिकमा छोडिरहेको छ। अरे पितृबा, तपाईँले फोन डायल गरेर कसैलाई सुनाइरहनु भएको छ कि क्या हो?
हो,
कसलाई?
राजलाई।
खै ल्याउनु त खुरुक्क न। खै त ल्याउनु न, यो खुरुक्क न काट्नु नि।
ओइ, तैँले यो फोन काटेर केही हुनेवाला छैन। यो सबै आवाज पुलिस थानासम्म पुगिसक्यो, साथमा राज र सरिताले पनि सुनिसके।
सरी राज, मैले तिमीलाई नराम्रो सोचेँ।
कहिले कहिले नसोचेको घटना घट्दो रहेछ सरिता। I love you.
I love you too Raj. Ambulance होइन कान्छी आमा, पुलिसको भ्यान हो।
पुलिसको भ्यान?
तपाईँहरूको चर्दी कला सबै पर्दाफास भयो, सबुत सहित, र प्रहरीको भ्यान तपाईँलाई लिन आएको। कान्छी आमा, अब उतै भेटौँला।